नमस्कार, म सङ्गिन श्रेष्ठ, मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य। यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभाको सदस्य र प्रदेश सभाको सदस्यको निर्वाचनमा मैले पनि मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवारी दिएको छु र म परिवर्तन चाहनुहुने, नेपाललाई माया गर्नुहुने र नेपालको समृद्धि चाहनुहुने सम्पूर्ण नेपाली जनताहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, यही मङ्सिर 4 गते चुनाव चिन्ह कम्प्युटरमा छाप लगाएर मौलिक जरोकिलो पार्टीलाई अत्याधिक मतले विजयी गराइदिनु होला। अब नेपाली जनता साँच्चै परिवर्तन चाहेका छन्। कपुतन्त्रको कार्यशैली र कपुतन्त्रीय व्यवस्था देखेर नेपाली जनता वाक्क दिक्क भइरहेका छन्। कपुतन्त्र अर्थात् कम्युनिस्ट र पुँजीवादीहरूको चाहिँ जुन एउटा कार्यशैली छ, त्यसबाट उनीहरूको चाहिँ क्रियाकलापबाट उनीहरूको चाहिँ जनतालाई एकपछि अर्को गर्दै ढाँट्ने, छल्ने र नेपाललाई चाहिँ तन्नम बनाइरहने, नेपाल र नेपाली जनतालाई लुटिरहने जुन कार्यशैली छ, त्यसबाट नेपाली जनता वाक्क दिक्क भइसकेका छन् र जनता साँच्चै नै अब परिवर्तन चाहेका छन्। यसैको उदाहरण हो हिजो मनहरीमा चाहिँ उम्मेदवारमाथि हातपात भएको घटना। घटना चाहे गलतै होस्, घटना चाहे कानुनलाई आफ्नो हातमा लिएर चाहिँ गरेको गलत शैली नै होस्, तर त्यो भनेको चाहिँ जनताको आक्रोश हो र सम्पूर्ण उम्मेद्वार, सम्पूर्ण चाहिँ राजनीतिक दलहरूलाई चाहिँ एउटा सन्देश हो कि जनतालाई झुक्क्याउने, छल्ने, ढाँट्ने काम नगर, नेपाली जनतालाई लुट्ने काम नगर, नेपाललाई बेच्ने काम नगर भन्ने चाहिँ एउटा सन्देश हो त्यो। नेपाल र नेपाली जनता चाहिँ वाक्क दिक्क भइसकेका छन्। तिमीहरूले गर्दाखेरि चाहिँ हाम्रो जीवनशैली कष्टकर बनाइदिइसकेको छ भन्ने चाहिँ एउटा आक्रोश हो त्यो। म आफू स्वयं पनि यो घर दैलो गर्ने क्रममा, चुनावी प्रचार प्रसारको लागि घर दैलो गर्ने क्रममा चाहिँ जति पनि मैले मतदाताहरूलाई भेटेँ र उहाँहरूसँग कुराकानी गर्ने मौका पाएँ, उहाँहरू सबैको एउटै धारणा छ, पुरानोदेखि हामी वाक्क भइसक्यौँ, पुरानो हामीलाई चाहिँदैन, उनीहरूलाई त हामी भोट हाल्दै हाल्दैनौँ, अब हामीले दिने भनेको त नयाँलाई हो, हामीले तपाईँहरू जस्तै युवाहरूलाई चाहिँ खोजिरहेका छौँ। यो चुनावमा तपाईँ अगाडि आइदिनु भएको रहेछ, हिम्मत गरेर चाहिँ एउटा तपाईँ जस्तो युवा आउनुभएको छ, धेरै खुसी लाग्यो। अब चाहिँ हामीले यो पालिको भोट हाल्ने भनेको तपाईँहरू जस्तो युवालाई नै हो। सबैको मुखबाट यही जवाफ चाहिँ मैले सुनिरहेको छु। यो यथार्थ पनि हो। यो सुन्दाखेरि मलाई यति खुसी लाग्छ नि कि मलाई लाग्छ मैले चुनाव अहिले नै जितिसकेँ, तर यथार्थ कुरो के भन्दाखेरि जबसम्म हामीले आफ्नो सोच मात्र होइन, आफ्नो भोट पनि परिवर्तन गर्ने हिम्मत गर्दैनौँ, तबसम्म हाम्रो चाहनाले परिवर्तन हुँदैन रहेछ। तबसम्म हामीले इच्छा गरेको भरमा नेपाल समृद्ध बन्दैन रहेछ। नेपाल समृद्ध र परिवर्तन तब मात्र हुन्छ जब हामीले वास्तवमै भोट परिवर्तन गर्छौँ र भोट परिवर्तन गर्ने हिम्मत गर्छौँ। लुट्नेले त लुटिरहन्छन् नि, चोर्नेले त चोरिरहन्छन् नि। लुट्यो चोर्यो भनेर त हिजोदेखि आजसम्म हामीले गाली पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ, हो कि होइन? तर अब त्यसबाट नेपाली जनताले पाठ सिक्ने कि नसिक्ने, अब चेत्ने कि नचेत्ने? अब पनि लुट्यो चोर्यो भनेर गाली विरोध चाहिँ गरिरहने, तर भोट हाल्ने बेलामा चाहिँ ठुलो पार्टी वा सरकार चलाइसकेको पार्टी वा पुरानो पार्टी वा मेरो बाउबाजेदेखि लागेको पार्टी भनेर उनीहरूकै पछि लागिरहने कि अब चाहिँ चेत खोलेर तिनीहरूले चाहिँ के चाहिँ गर्यो त नेपाल र नेपाली जनताको लागि भनेर मूल्याङ्कन गर्ने त्यो बेला आइसकेको छ।
त्यो मूल्याङ्कन गरेर भोट परिवर्तन गर्ने बेला आइसकेको छ। मैले अघि भने उम्मेदवारहरूको कुरा सुनेर मलाई खुसी लाग्छ भनेर जुन भने नि, तर एउटा विडम्बना के छ भन्दाखेरि नेपाली जनताहरूको मानसिकतामा चाहिँ यति गलत धारणा चाहिँ हाबी भएको छ कि चुनावभन्दा पहिले नै जित्ने पार्टी वा हार्ने पार्टी, ठुलो पार्टी सानो पार्टी भनेर चाहिँ मूल्याङ्कन गरिदिने के, कुन पार्टीले के गर्यो भन्नुभन्दा पनि जित्ने पार्टी हार्ने पार्टी, ठुलो पार्टी सानो पार्टी मात्रै हेर्ने, त्यो एउटा चाहिँ गलत मानसिकता चाहिँ मैले देखेको छु धेरैजसो उम्मेदवार के सरी धेरैजसो चाहिँ मतदाताहरूमा। कुनै पनि पार्टी ठुलो वा सानो कसरी हुन्छ? कुनै पनि पार्टी ठुलो वा सानो बनाउने त जनताको मतले नै हो। जित र हारको निर्णायक त जनता नै हो नि त। जब हामीले चाहिँ सम्पूर्ण नेपाली जनताहरूले कुनै एउटा पार्टीलाई भोट हाल्छौँ भने जित्ने भनेको त्यही पार्टी हो र ठुलो हुने भनेको पनि त्यही पार्टी नै हो। हिजो ठुलो पार्टी भयो कसरी? जनताको मतले। अब भोलि त्यही पार्टीलाई जनताले चाहिँ तिरस्कार गरौँ त, बहिष्कार गरौँ त, त्यो अझै पनि ठुलो हुन्छ त? पक्कै पनि हुँदैन, त्यो त धुलोमा मिल्छ। चार चारचोटि चाहिँ सरकार चलाइसकेको राप्रपा किन आज पत्ता साफ हुन पुग्यो एकाएक? कुनै समयमा त त्यो पनि ठुलो पार्टी नै थियो, तर आज किन पत्ता साफ भयो भन्दाखेरि त्यो पनि त जनताको मतले नै हो नि त। अब राप्रपाले चाहिँ आफ्नो पार्टीलाई निरन्तर ठुलो बनाइरहन सक्यो त सकेन। त्यसैले पार्टी ठुलो वा सानो जनताले बनाउने हो, जनताको मतले निर्धारण गर्ने हो। पहिले नै ठुलो पार्टी सानो पार्टी, जित्ने पार्टी हार्ने पार्टी भनेर चाहिँ कृपया मूल्याङ्कन नगरिदिनु होला। हामीले मूल्याङ्कन गर्ने भनेको जुन पार्टीलाई हामीले विश्वास गरेर चाहिँ हाम्रो अमूल्य मत दिएर ठुलो बनायौँ, त्यो पार्टीले नेपाल र नेपाली जनताको हितमा हुने कति काम गरे त, त्यो सोच्ने हो हामीले। हिजो अब एउटा चाहिँ अर्को मानसिकता के छ, के पनि छ भन्दाखेरि हार्ने पार्टीलाई भोट दिएर भोट किन खेर फाल्ने भन्ने पनि एउटा चाहिँ गलत मानसिकता छ के। भोट खेर कसरी जान्छ भन्नुहोस् त? मानौ तपाईँले चाहिँ भोट हालेर जिताउनु भएको पार्टी अथवा नेता सरकारमा पुग्यो र सरकार चलायो, ऊ प्रधानमा उसकै नेतृत्वमा सरकार पनि गठन भयो, प्रधानमन्त्री पनि तपाईँले नै जिताउनु भएको, तपाईँले नै भोट हालेर जितेको पार्टी प्रधानमन्त्री भयो। तर यदि उसले चाहिँ जनताको चाहना विपरीत देश र जनतालाई घात गर्दै विदेशीको चाहिँ चाहना अनुरूप विदेशीको इसारामा नेपाल र नेपाली जनतालाई ध्वस्त पार्ने काम गर्छ भने त्यो बेलामा तपाईँले हिजो दिनुभएको भोट सदुपयोग भयो कि खेर गयो त? यसरी सोचौँ। किनभने भोट खेर जाने भनेको जब हामीले जिताएको उम्मेदवारले गलत काम गर्छ त्यो बेला हाम्रो भोट खेर जाने हो। हामीले भोट हालेर चाहिँ भोट हालेको पार्टीले हार्यो भन्दैमा चाहिँ हाम्रो भोट खेर गएको मान्न सकिँदैन, किनभने यो त सुरुवात हो। हार भनेको चाहिँ अन्तिम होइन के। हार भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि उम्मेदवारको हार भनेको उसको जीवनको अन्तिम चाहिँ प्रतिस्पर्धा होइन, त्यो भनेको सुरुवात हो, त्यो भनेको एउटा सिकाइ हो। त्यसैले हार्ने पार्टी वा सानो पार्टी भन्ने हुँदैन, ठुलो पार्टी वा जित्ने पार्टी भन्ने हुँदैन। तपाईँ के चाहनुहुन्छ मुख्य कुरा त्यो हो। तपाईँ यदि परिवर्तन साँच्चै चाहनुहुन्छ भने तपाईँले पुरानो पार्टीलाई तिरस्कार गर्नैपर्छ, बहिष्कार गर्नैपर्छ। र हामी अब नेपाल बनाउँछौँ, नेपाली जनताको लागि काम गर्छौँ भनेर अगाडि आएका छौँ। म सम्पूर्ण नेपाली जनताहरूमा विनम्र अनुरोध गर्दछु, अब यस पटक चाहिँ हामीभित्र रहेको परिवर्तनको इच्छा, समृद्ध नेपालको चाहनालाई भोटद्वारा व्यक्त गरौँ, भोट परिवर्तन गरेर व्यक्त गरौँ, तब मात्र हाम्रो इच्छा र हाम्रो चाहनाले सार्थकता पाउनेछ। होइन भने मेरो पुरानो पार्टी, मेरो बाउबाजेदेखिको पार्टी अथवा चाहिँ अहिले सरकार चलाइरहेको पार्टी वा हिजो सरकार चलाएको पार्टी भन्दै तिनै पार्टी वा तिनै नेताहरूको पछि लाग्यौँ भने तपाईँ हाम्रो इच्छा चाहनाले मात्र यो देश परिवर्तन हुँदैन, यो नेपाल समृद्ध हुँदैन। उनीहरूको व्यवस्था, उनीहरूको कार्यशैलीले नेपालको अवस्था कस्तो बनाइदिएको छ र तपाईँ हाम्रो जीवनशैली कस्तो भइरहेको छ, कम्तीमा त्यसलाई महसुस गऱ्यौँ, त्यसलाई मूल्याङ्कन गरौँ र हाम्रो परिवर्तनशील चाहना, हाम्रो चाहिँ समृद्ध नेपालको चाहना इच्छालाई अब मङ्सिर 4 गते भोटद्वारा व्यक्त गरौँ र साँच्चीकै परिवर्तनकै दृढ सङ्कल्प र इच्छा लिएर हामी मौलिक जरोकिलो पार्टी र त्यस पार्टीको उम्मेदवार म सङ्गिन श्रेष्ठ यहाँहरूमाझ उम्मेदवारको रूपमा आएको छु। कृपया यसपटक चाहिँ मौलिक जरोकिलो पार्टीको चुनाव चिन्ह कम्प्युटरमा छाप लगाएर मलाई अत्याधिक मतले विजयी गराइदिनु हुन म फेरि पनि सम्पूर्ण नेपाली जनता र विशेष गरी मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूमा विनम्र अनुरोध गर्दछु।